Okay, welcome again. हामीले चाहिँ यो सेज म्याथमा चाहिँ प्लटिङ 2D plots continue गर्न जाँदैछौँ। आजको यस भिडियोमा चाहिँ यो पार्टमा चाहिँ हामीले यो पिसवाइज फङ्सनलाई चाहिँ कसरी प्लट गर्ने भनेर चाहिँ हेर्न जाँदैछौँ है। त्यसको लागि चाहिँ हामीले यो फङ्सनलाई चाहिँ कसरी प्लट गर्ने भनेर हेर्न जाँदैछौँ। सो फर्स्ट अफ अल हामीले चाहिँ डिफाइन गर्नुपर्छ। हाम्रो फङ्सन छ एफएक्स चाहिँ 1 प्लस एक्स स्क्वायर चाहिँ 0देखि 1सम्म, त्यसपछि 1 प्लस एक्स चाहिँ माइनस 1देखि 0सम्म डिफाइन भएको छ भनेपछि त्यही अनुसार हामीले फङ्सनलाई चाहिँ डिफाइन गर्नु पऱ्यो है त। त्यसको लागि चाहिँ के गर्नु पर्ने भन्दा F is equal to piecewise, PIECEWISE, piecewise भन्ने फङ्सन छ। अब यो प्यारेन्थेसिसभित्र चाहिँ हामीले एउटा बिग ब्राकेटभित्र यो चाहिँ एउटा फङ्सनको लागि अनि चाहिँ यो एउटा फङ्सनको लागि चाहिँ हामीले दिनु पर्यो। अब यहाँभित्र चाहिँ हामीले के लेख्नु पर्यो भन्दा जस्तो हाम्रो फङ्सन चाहिँ के हो, जिरोदेखि 1सम्म हो। यसलाई चाहिँ हामीले बिग ब्राकेटमा राख्नुपर्छ। जिरोदेखि 1सम्म हाम्रो के छ, 1 प्लस एक्स क्युब भन्ने फङ्सन छ। त्यसपछि हाम्रो अर्को फङ्सनमा चाहिँ हाम्रो डिफाइन भएको छ कि माइनस 1देखि 0सम्म चाहिँ हाम्रो फङ्सन के छ, 1 प्लस एक्स। यसरी चाहिँ हामीलाई प्रब्लम छ भनौँ न। ओके, अब यो फङ्सनलाई चाहिँ कसरी प्लट गर्ने भन्दा एफ डट प्लट यसरी गरेर यसलाई रन गर्यो भने चाहिँ हाम्रो फङ्सन चाहिँ आउँछ। ओके, यसमा चाहिँ भ्यालु एरर आएको छ, domain must be in pairwise distinguish भनेको छ। भ्यालु एरर भन्यो है, इन्टिजर जिरोदेखि 1 यसमा चाहिँ हामीले स्मल प्यारेन्थेसिस युज गरौँ है त। ओके, अब यसरी चाहिँ हाम्रो के भयो भन्दा पिसवाइज प्लट भयो भनेको जिरोदेखि के अरे माइनस 1देखि 0सम्म यो भयो, यो सेगमेन्ट भयो। त्यसपछि 1 फेरि जिरोदेखि चाहिँ हाम्रो के भयो 1सम्म चाहिँ यो सेगमेन्ट भयो। यसरी चाहिँ हामीले यो प्लट गर्न सक्छौँ है त। अब यो फङ्सनलाई प्लट गरौँ। अब यो फङ्सनलाई प्लट गर्नको लागि हामीले फङ्सन कसरी डिफाइन गर्ने भन्दा define a function, okay, f1 x is equal to सेज म्याथमा एकदम सजिलो हुन्छ फङ्सनहरू प्लट गर्न। F2x is equal to 1 minus x square, 1 minus x square छ। अनि f3x is equal to हाम्रो के छ, 2 into x cube minus 3 छ। यसरी चाहिँ फङ्सन छ। अब यसलाई पिसवाइज डिफाइन गर्दा चाहिँ एफ is equal to गरौँ PIECEYWISE piecewise हाम्रो प्यारेन्थेसिसभित्र। अब हामीलाई चाहिँ बिग ब्राकेटभित्र राख्नुपर्ने हुन्छ। अब यसको लागि मैले एउटा प्यारेन्थेसिस चाहिँ यो पहिलो कन्डिसनको लागि दोस्रो कन्डिसन अनि तेस्रो कन्डिसनको लागि मैले प्यारेन्थेसिस युज गरेँ। अब फर्स्टमा चाहिँ मैले के लेख्छु भन्दा अब सुरुको लागि हामीले चाहिँ यो सुरुको लागि के भयो भन्दा अब सुरुमा चाहिँ के छ -1 देखि 0.5 छ है। अनि यो चाहिँ हाम्रो फङ्सन के हो भन्दा f1 को लागि हो। अब त्यसरी नै अब हामीले बिग ब्राकेटभित्र राखौँ। बिग ब्राकेटभित्र हाम्रो के छ 0.5 देखि कति छ 1.5 सम्म छ। अनि यो फङ्सन चाहिँ हाम्रो के हो भन्दा f2 हो, f2 function हो। ओके, f2 function हो, f2 function. अनि फेरि त्यसपछि यो यसमा पनि हामीले बिग ब्राकेटभित्र राख्नुपर्छ। अब यो चाहिँ हाम्रो के छ भन्दा 1.5 देखि 2.5 सम्मको लागि चाहिँ हाम्रो फङ्सन के हो f3 हो। ओके, यसरी चाहिँ हामीले के गर्यौँ फङ्सन डिफाइन गऱ्यौँ। अब चाहिँ हामीले यसलाई प्लट गरौँ है त। f dot plot -1 देखि 2.5 सम्म प्लट गरौँ। अब यसलाई रन गऱ्यो भने के आउँछ हाम्रो, यसरी चाहिँ हाम्रो यो फङ्सन चाहिँ प्लट भएर आउँछ। अब यसको साइज अलिकति घटाऊँ है त, कमा दिएर fig fix size is equal to 4 गरेँ मैले। यसरी चाहिँ हाम्रो के आउँछ भन्दा इरर आयो, किनकि हामीले यसरी डाइरेक्ट फिक्स साइज चाहिँ दिन मिलेन। कसरी गर्नु पऱ्यो भन्दा p is equal to plot f, त्यसपछि हामीले show p comma fig fix size is equal to 4 यस्तो गरौँ। ओके, यस्तो नगरौँ, f dot plot गरौँ है त। plot plot हामीले चाहिँ -1 देखि 2.5 सम्म रन गर्न खोजेको हो, प्लट गर्न खोजेको हो। यसरी आउँछ। अब यहाँ चाहिँ जम्प हुन्छ नि त, यो 0.5 र 1.5 मा चाहिँ यो भर्टिकल लाइन चाहिँ आउनु हुँदैन। त्यसको लागि हामीले चाहिँ डिस्कन्टिन्युस देखाउन पनि सक्छौँ। त्यसको लागि चाहिँ हामीले रिमुभ the jump त्यो चाहिँ के हो भन्दा f dot plot -1 देखि नै 1 हो, 1 अथवा 2.5 हो। अनि हामीले exclude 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 is equal to हामीले चाहिँ यो बिग ब्राकेटभित्र चाहिँ के दिन सक्छौँ भन्दा यो कहाँनिर हो त भन्दा 0.5 मा एउटा जम्प हो अनि अर्को 1.5 मा अर्को जम्प हो। ओके, अनि चाहिँ हामीले यसमा fig fix size is equal to 4 गरेर हामीले यसलाई रन गऱ्यो भने चाहिँ हाम्रो यो भर्टिकल लाइनहरू चाहिँ आउँदैन। यसरी यहाँ 0.5 मा एउटा जम्प अनि यो 1.5 मा एउटा जम्प। यसरी चाहिँ हामीले पिसवाइज फङ्सन चाहिँ यो सेज म्याथमा सजिलै इम्प्लिमेन्ट गर्न सक्छौँ। Okay, thank you.